14 सेम टु सेम माथिको क्वेसन नम्बर 13 जस्तै छ, मात्र यहाँ यक्स र वाइको ठाउँमा एम प्लस एन छ। सो तपाईहरुले क्वेसन नम्बर 13 जस्तै गर्नु होला यो। सो अब हामी क्वेसन नम्बर 15 मा जान्छौँ। क्वेसन नम्बर 15 मा के छ यहाँ? सो क्वेसन नम्बर 15 मा हामी अब यहाँ 15 गर्दा अब योमा यो पोर्सन र यो पोर्सनमा एलसिएम लिने, यो पोर्सन र यो पोर्सनमा लिँदा पनि यो के भयो त ए माइनस बी, यो ए प्लस बी। सो यो पनि a minus b a plus b को फर्ममा जान्छ र सो 8 र 8 अगाडिको के आउने भयो त हाम्रो कमन आउने भयो। 8 र 8 यहाँ अगाडि कमन, अनि यो के त ए प्लस बी पहिला यहाँ लेख्यौँ रुट ए माइनस 1 अनि फेरि रुट ए प्लस 1। सो अब पछि हामी फर्मुलामा लग्ने, जस्तो अब यहाँ 1 छ, यहाँ तल अब 8 र रुट ए माइनस 1 आयो। सो बाँकी रिमेनिङ के रह्यो? Root a plus 1 remaining रह्यो। सो 1सँग हामी के मल्टिप्लाई गर्ने? Root a plus 1 plus 1। So अब यहाँ हाम्रो root 8 root a plus 1 आयो, 8 रुट ए प्लस 1 छ। सो रिमेनिङ के रह्यो? Root a minus 1। So हामी यहाँ के गर्ने? रुट ए माइनस 1सँग मल्टिप्लाई गर्ने अनि plus 2 root under a divided by 8 a minus 1 छ नि हाम्रो। सो यहाँ यो के हुने भयो त अब 1सँग मल्टिप्लाई गर्दा रुट ए प्लस 1, फेरि 1सँग मल्टिप्लाई गर्दा रुट ए माइनस 1 अनि डिभाइडेड बाई यो 8, अनि यो के हुने भयो त a minus b a plus b। So यो के हुने भयो त रुट ए को होल स्क्वायर माइनस 1 को होल स्क्वायर। सो यो plus 2 root a divided by 8 a minus 1। So यो कति हुने भयो? यहाँ 1 1 काटियो। सो यो कति भयो? 2 root a divided by 8। अब यो स्क्वायर र रुट काट्यो। सो यो ए माइनस 1 को square 1 plus 2 root a divided by 8 a minus 1। So यहाँ अब फेरि हामी एलसिएम लिँदा यो कति हुन्छ त 8 ए माइनस 1, 8 8 पनि कमन आयो र ए माइनस 1 ए माइनस 1 पनि यहाँ कमन आयो। सो के भयो त यो अब यो तलको बेस सेम छ भने माथि सेम टु सेम हुन्छ। सो मल्टिप्लाई बाई 1 त कुरा त्यही आउने भयो। So 2 root a plus 2 root a कति भयो त 4 root a divided by 8 a minus 1। So 4 1 जा 4, 4 2 जा 8। सो यो कति हुने भयो? Root a divided by 2 a minus 1। So यो हाम्रो क्वेसन नम्बर 15 भयो। अनि त्यसै गरी हामी क्वेसन नम्बर 16 हेर्छौँ। क्वेसन नम्बर 16 अब हामी अर्को क्वेसनमा डिस्कस गर्छौँ।